आजको जग्गाधनी प्रमाण पूर्जा वितरण कार्यक्रम गत एक वर्ष पहिलेदेखि द्वन्द्वको बेला अर्घाखाँचीमा जग्गाधनी प्रमाण पूर्जा लगायत नक्साहरू नष्ट भएकोले पुनर्नापी गरी जग्गाधनीहरूलाई जग्गाबाट पाइने सुविधाहरूबाट वञ्चित नगर्नका लागि विशेष नापी कार्यालयबाट गत असारदेखि यो नापी सुरुवात भएको थियो। नापी सञ्चालन गर्ने क्रममा बर्खाको बेला अलिकति एकचोटि पुनः नापी भइसकेको र कतिपय कुराहरू यो गुठीको कार्यक्रमले गर्दा यहाँ नाप नक्सा गर्न अलि धेरै समस्याहरू पनि थिए। हामीहरू पनि भर्खर चुनाव जितेर जनप्रतिनिधि भएको सकेसम्म धेरै जग्गाधनीहरूलाई सुविधा पुर्याउँ, कसैका केही समस्याहरू पनि बाँकी नराखौँ भन्ने अर्थमा हामी विशेष नापी टोली 3 नम्बर नापी टोलीसित नङमा नङ नङ मासुको सम्बन्ध बनाएर सल्लाह गरेर नै काम गर्न खोजेका थियौँ। तर हामी सबैले एउटा कुरा के बुझ्यौँ भने यो अहिले पुनर्नापी नक्सा भनेको 40 देखि 44 सालसम्म यस अर्घाखाँचीमा नाप नक्सा गरिएका तिनैलाई सदर गर्ने र अलिकति तिनीहरूलाई सेस्ता कायम गर्ने बाहेक केही पनि रहन्छ भन्ने बुझ्यौँ। त्यो समस्यालाई बुझेर यहाँका धेरै लगभग 120 जना जग्गाधनीहरूको प्रमाण पूर्जा बनाउन समस्या भएको देखेपछि हामीले त्यसलाई हल गर्नलाई, त्यो समस्या हल गर्नका लागि हामी सम्पूर्ण यहाँका वाडा लगायत पालिकाका प्रतिनिधिहरू लगायत हामीले प्रदेश माननीय श्रद्धेय माननीय तेजनारायण आचार्य लगायत टोपबहादुर रायमाझीज्यूसम्म पनि गुहार खोज्न गयौँ। त्यो टिम अहिलेको भूमि सुधार मन्त्रालय पद्मा अर्यालसम्म पनि हाम्रा यहाँका गुनासोहरू पुर्याउन पछि परेका थिएनौँ। तर कतिपय कुराहरू अझै जग्गा सम्बन्धी छलफल गर्न बाँकी रहेको हुँदा यहाँ आज यो कार्यक्रम गर्दै गर्दा 120 जना जग्गाधनीहरूलाई यहाँका जग्गाधनीहरूलाई लालपूर्जा वितरण गर्न नपाइरहेको अवस्थामा मलाई कता कता यो कार्यक्रम अझै पनि मेरो लागि म जनप्रतिनिधि भएको नाताले अझै अधुरो भए जस्तो लागेको छ। म पूर्ण रूपमा जुन दिन ती यहाँ 120 जना गरिब निमुखा टाठापाठाहरूले त हिजो पनि बनाउनु भएको थियो, अलिकति गरिब निमुखाहरू कानुन नबुझ्ने, परिपाटी पुर्याउन नसक्ने, कागज संस्थाहरू पुर्याउन नसक्ने जस्ता सोझा निमुखा जनताहरूको 120 जनाको लाल पूर्जा आज बनाउन नसकेको हुनाले अलिकति मलाई दुःख पनि लागेको छ। म अहिले मेरो भर्खर कार्यकाल 23 महिना भएको छ। हाम्रो टिम लगायत यहाँ आज यसै क्षेत्रका अन्य जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, सम्पूर्ण कार्यालय प्रमुखहरू पनि हुनुहुन्छ। उहाँहरूको सहयोगले उहाँहरूसँगै मिलेर 120 जना लगायत अर्घाखाँचीका सम्पूर्ण ठाउँहरूमा पनि यो समस्या छ। यो मलाई लाग्छ देशैभरि समस्या छ। कस्तो समस्या भने अब हामीले जानेको एकदम यहाँ उति बेला पुलिस रिपोर्ट त बनाएर राखेनौँ, घर आगी लागि भयो, घर जलेर नष्ट भयो, मान्छे दिया बाछासम्म नोक्सान भए। अब त्यति बेला त्यो लाल पूर्जा निकाल्न को जाने? त्यहाँ नापेको तिरोतिरेको रसिद पनि छैन। यहाँ नभएको बेलामा जिल्लामा पनि जल्यो। अब उहाँ मेरो जग्गा हो भने कानुनी आधार केही पनि भेटिएन। नभेटिएपछि उहाँहरूको समस्या कसरी हल गर्ने? नापी कार्यालयका प्रमुखज्यूहरू पनि यहाँ 3 नम्बर नापी टोलीका प्रमुख पनि यो समस्यालाई एकदम मर्मसाथ बुझेर हामीलाई एकदम धेरै सहयोग गर्नुभयो। यो हाम्रो हातमा मात्रै पनि छैन, हामीले माथिसम्म यस कुरालाई पुर्याउनु पर्छ भनेर उहाँ लगायत हामीले एउटा गुनासो पत्र माथि पठायौँ। मलाई लाग्छ त्यसको बारेमा अझै सोच विचार हुँदैछ। यो राज्यबाट जनताका लागि बनेको सरकारले केही सोचेर कानुनमा सुधार गर्न पाए, सुधार गरेर ती समस्याहरू हल हुनेछन् भन्ने म विश्वस्त छु। अझै त्यसैमाथि केही कुराहरू समस्या भएका अब यसपछि यहाँका श्रेष्ठ जिल्ला नापी समितिमा पेश गर्दाखेरि सबै श्रद्धेय त्यस कार्यका समितिका प्रमुख लगायत सबै यहीँ भएको हुनाले उहाँहरूले पनि त्यसलाई मध्यनजर राखेर त्यसलाई चाहिँ यो समस्यालाई हल गर्ने कुरामा सहयोग गर्नुहुनेछ भन्ने कुरा पनि म विश्वस्त छु।
यी त भए कुरा बाँकी समस्या रहेका कुराहरू, तर है स्वागत मन्तव्यमा रामकुमार यादव, रामोद्गार यादव सरले भने जस्तै यस वार्डमा लगभग सेरोफेरो 1400-1500 जग्गा धनी प्रमाण पूर्जा वितरण गर्दै गर्दा 200-300 त कोही अमेरिका जापान कोही भएर नआउनु भएको होला, लगभग 1100 जनाको लाल पूर्जा तयार भएको अवस्थामा मैले गत मङ्सिरदेखि ती 120-30 जग्गा धनीहरूको प्रमाण पूर्जा वितरण बनिसकेपछि मात्रै यो लाल पूर्जा वितरण गरौँला भनेर अलिकति उहाँहरूले मङ्सिर पुस 15 गते यहाँ नापी समापन गरेपछि पनि म त्यो हल गर्ने कुरालाई लागौँ, ती सबैको एकैचोटि गरौँला भनेर उहाँहरूले धेरै गुनासो गर्दै गर्दा पनि मैले थोरै नआत्तिनुहोस्, यो कुरा केन्द्रसम्म भएपछि हल गरेर आउँछ भनेर थोरै रोकेको थिएँ। तर उहाँहरूले एउटा जायज कस्तो 1100 पूर्जा बनेका मान्छेहरूका लागि उहाँहरूको भोलि बिहान बैङ्कमा केही कारोबार होला, कहीँ जानु नि होला, कहीँ धितोपत्र होला, कहीँ के होला, 1100का 120 जनाका लागि 1100 जनाको नरोकौँ, उहाँहरूका लागि के गर्न सकिन्छ लागौँला, त्यस कारणले लाल पूर्जा चाहिँ वितरण गरौँ भनेर हामीले 2-3 पटक मितिहरू पनि सार्दै सार्दै आज 7 गतेको मिति तोकिएको छ। फेरि पनि यो कार्यक्रम गर्दैछौँ। तैपनि आज धेरै थरीका पालिकाका आफआफ्ना तोकिएका कार्यक्रम, प्रतिनिधिहरूको पनि भोलिबाट प्रदेशमा पनि सभा चल्दैछ, उहाँहरूको पनि एकदम व्यस्तताका बावजुद अब जिल्ला कार्यालय प्रमुखहरूको पनि यो आर्थिक वर्षको अन्तिम अवस्था, सबै योजनाहरू फरफारक गर्नुपर्ने सबै समस्या हुँदैका गर्दा पनि हाम्रो गुनासो सुनेर यस कार्यक्रमलाई सफल बनाउन यहाँ आइदिनु भएको छ। अब यस कारणले मैले उहाँहरू सबैलाई हृदयदेखि धन्यवाद टक्र्याउँछु। आज हामी यस लाल पूर्जा वितरण गर्दै एउटा लाल पूर्जा बनाउँदै गर्दा कति दुःख हुँदो रहेछ, म अहिले नापी टोलीको नजिक भएर बुझेँ। मैले उद्गार सरले भनिसक्नुभयो, एउटा जग्गा धनी 40 सालमा लाल पूर्जा बनाएको बाबु अब कतिचोटि बनाउने हो, किन बनाउनु पर्यो र भनेर गुनासो गर्दै होइन, यसको श्रेष्ठता जिल्लामा छैन, हजुरसँग लाल पूर्जा भए पनि त्यसको प्रमाणित आधार छैन, त्यसर्थले बनाउनु पर्छ, उहाँहरूले आएर हामीलाई दुःख दिनलाई होइन, विभिन्न कारणले समस्या भएको कुरालाई सल्ट्याउन आउनुभएको छ, उहाँहरूले मागेका कागजातहरू पेस गर्नुहोस्, यसलाई झन्झट मानिदिनु भएन भनेर सम्पूर्ण वार्डवासी जग्गाधनीहरूलाई अनुरोध गरेपछि हामी सबै मिलेर बडा अचम्म लाग्यो। कर्मचारीहरू पनि हुन त यो गाउँमा हिँड्ने भएपछि हामी पनि सबै लाग्छौँ होला, तर नापी कार्यालयले एउटा कित्तालाई 10 ठाउँ, मलाई लाग्छ 10 ठाउँ सही गर्नुपर्छ होला, 10-12 ठाउँ कति कण्ठ पार्न सक्नुभएको, बडा विलक्षण तरिकाले हरेक जग्गाहरूको कहाँनिर कति समस्या छ, कहाँनिर जङ्गलसित छोइएको छ, सबै कुराहरू एकदम विचार गरिकन, खास गरी उहाँहरूको हातमा पनि कसै कसैलाई शङ्का लाग्यो, जग्गा नापेर जङ्गल नापेर लाल पूर्जा बनाए कि सार्वजनिक जग्गा मासेर आफ्नो व्यक्तिगत बनाए कि भन्ने गुनासोहरूलाई पनि चिर्दै एकदम जनतासित हातमा हात मिलाएर जुन यो लाल पूर्जा आज हाम्रो हातमा बन्दैछ त्यसलाई एकदम मिहिनेत साथ गराएर भोलि हामी यो जीवन, मान्छेको जीवन मरणशील हो, नाश छ, भोलि हामी गइसकेपछि पनि कतै पनि फरक नपर्ने तरिकाले तयार गर्नुभएको छ। म त्यो कुरामा विश्वस्त छु। यहाँहरू सबैलाई विश्वास गराउन चाहन्छु, कसैको पनि 40 सालमा नापिएका जग्गाभन्दा 1 इन्च पनि बाहिरभित्र पर्ने उहाँहरूलाई पनि अधिकार थिएन, हामीलाई पनि छैन। त्यसैलाई सदर गर्ने, त्यसैलाई अलिकति श्रेष्ठता कायम गर्ने र भोलि बिहान त्यसबाट हुने कामहरू क्रियाकलाप गर्नलाई मात्रै तयार पारिएको जस्तो बुझेको छु मैले। त्यसै आधारमा यिनीहरू तयार भएका छन्। यहाँहरू कसैले पनि यहाँ के भयो कि पल्लो जग्गा कसैका नाममा नाप भयो कि भन्ने कुराहरूमा शङ्का नगर्न, ढुक्क हुन, जो 40 सालमा हामीले नापेका थियौँ त्यसैका आधारमा यो तयार भएका छन्। तर कतिपय 40 सालमा तयार भएका पनि बिचमा कोही जलेर, कोही नष्ट भएर, कोही हराएर गएका लाल पूर्जाहरू तयार गर्न सकेका छैनौँ। ती तयार गर्न नसकेका अहिलेदेखि मैले भनिसकेँ 120 जना जतिका जग्गाहरू अहिले लाल पूर्जा दिन नसकेको अवस्था हो। फेरि पनि यो प्रत्यक्ष विकासमा बाटा खने जस्तै, धारामा पानी ल्याए जस्तै अलिकति भौतिक संरचनाहरू निर्माण गरे जस्तै यो विकासको योजना देखिँदो रहन्छ। लाल पूर्जा त पहिला पनि थियो, अहिले पनि थियो, तर गत 60 सालदेखि कसैले बैङ्कबाट ऋण लिन चाहनुभयो, कसैले चाहिँ आफ्नो मेरो घरबार यस्तो हो भनेर प्रमाणपत्र जुटाउन चाहनुभयो भने त्यसको आधिकारिकता थिएन। त्यसै अर्थमा यो घुमाउरा पाराको हामी जनप्रतिनिधि भएर आइसकेपछि पनि यहाँहरूलाई पर्ने असुविधालाई सुविधा गर्नलाई नै हामी जनप्रतिनिधि भएका हौँ। त्यसै अर्थमा हामीले यसलाई मरिमेटिकन लागेर यसलाई सफल बनाउन लगभग अब गएका छौँ। 120 जनाको लाल पूर्जा हामी बनाउँछौँ। यसलाई सबै यहाँ उपस्थित त्यससित सरकार राख्ने सम्पूर्ण पार्टी प्रतिनिधिहरू, कार्यालय प्रमुखज्यूहरू, आज यस वार्डमा आइकन एउटा त खुसीको कुरो जग्गाधनी वितरण गरियो, एउटा अलिकति टाठाबाटा अलिकति पढेलेखा मान्छेहरूले त आफ्ना बनाउनु थियो, गरिबका लागि हामीले केही गर्नु छ भने यहाँबाट सुरुवात गर्नुपर्छ भन्ने मर्ममा गाँठो पारेर जाँदै गर्दा त्यो समस्यालाई हल गर्ने कुरा आफ्नो स्थानबाट माथिसम्म पुर्याउनलाई सहयोग गरिदिनुहुनेछ भन्दै म अन्त्यमा यहाँ उपस्थित आज मेरा वार्डका धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जग्गाधनीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले चुनाव जितेपछि जे जे बाचाहरू गरिएको थियो हरेकका बाटाघाटा, विद्युतका पोल, खानेपानी, स्कुल विद्यालयका भवनहरू सम्पूर्ण कार्यक्रमहरू गर्दैछौँ। यहाँहरूलाई बोलेका कुराहरू सक्दो पुरा गर्ने प्रतिबद्धता जाहेर गर्छौँ। केही कुराहरू यहाँहरूले देखिसक्नु भएको छ। अहिले वार्डमा धेरै विकासका निर्माणका कार्यक्रमहरू भएका छन्, यहाँहरूले सबैले सहयोग गर्नुभएको छ। त्यस कुरालाई यहाँहरूलाई धन्यवाद दिँदै अन्त्यमा म यस कार्यक्रम।